अगाडिको अङ्क पनि 4।
गयो 4।
त्यसपछिको अङ्क हो 9।
ओइ, पऱ्यो, पऱ्यो।
0 9 4 4।
पऱ्यो। छिट्टै हेर्नु न गाइस।
त्यसै पाँचौँ पुरस्कार।
साले यही खाँदो खायो यो। भन्नु न एकचोटि, एकचोटि, एकचोटि।
ह्याप्पी।
अनि?
Christmas day.
फेरि क्या अरे? सो हेलो गाइस, के छ एभ्रिवान? सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। हजुरहरूको दाइ भाइ अनि के भन्छ, नाति पलाती अनि छोरा अनि छोरी सबै म नै हो। त्यसैले म चाहिँ आज क्रिसमस डेको दिन चाहिँ ब्याक आइसकेँ होइन। आज चाहिँ क्रिसमस डे, क्रिसमस डे चाहिँ कसरी बनाउने हो थाहा छैन हजुरहरूलाई, मैले भन्छु क्रिसमस डे बनाएर यस्तो। ओह, मम्मी के छ? खान्छ? ए मम्मीले भाँडा माझ्दै। सो हेलो एभ्रिवान, के छ? सबैजना सन्चै नै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु होइन। अनि क्रिसमस डेको दिन चाहिँ म चाहिँ ब्याक, किनकि आज चाहिँ हामी अनि मैले चाहिँ भ्लग नगरेको कारण अब के धेरै नै त्यो त भन्नु हुँदैन कि आज होइन। अनि Happy Christmas Day all of you. Mummy पहिला भन्नु त, Happy Christmas Day all of you.
त भन्नै आउँदैन छु।
भन्नु न एकचोटि, कसरी भन्नुहुन्छ? ल ल ल।
जान्दिनँ क्या।
भन्नु न एकचोटि, एकचोटि कि एकचोटि।
ह्याप्पी।
अनि?
Christmas day.
फेरि क्या अरे? भन्नु न, भन्नु। ह्याप्पी क्रिसमस डे भन्नु त।
Happy Christmas day.
भएन, भएन, हल्का अझै।
Happy Christmas day.
Christmas day होइन क्या, Happy Christmas Day.
Happy kiss.
Christmas, kiss होइन, किस भनेको त चुप्पा हो, चुप्पा। चुप्पा त्यो भनेको हो। ल।
Happy Christmas day.
Christmas day. ल भयो भयो, मेरो मम्मीको लागि भयो। अनि हजुरहरूलाई सबैजनालाई ह्याप्पी क्रिसमस डे। मलाई पनि मिठो कमेन्ट गर्नु होला, ह्याप्पी क्रिसमस डे बाबु छोरा जे भनियो भनेर कमेन्ट गर्नु होला। अनि हजुरहरूको लागि चाहिँ एउटा भनौँ न, हे भगवान्, जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ नि, उहाँहरूको जिन्दगी चाहिँ खुसीमय होस्, कहिले पनि दुःख नहोस् उहाँहरूलाई है। म आज यो क्रिसमस डेको दिन उहाँहरूको लागि यही माग्न चाहन्छु। अनि आज चाहिँ के हो कन्टेन्ट भन्नु होला हजुरहरूले? कन्टेन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ स्कुलमा चाहिँ, कलेजमा चाहिँ, कलेज होइन स्कुलै होइन, पुरै स्कुलभरि वार्षिक उत्सव लागिरहेको छ। मैले चाहिँ भाग लिएको होइन, भाग लिँदा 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 सबै खेलकुद भाग लिएको, यस्तो खुट्टाहरू गैँडो खा, तर स्कुलमा मोबाइल लान पाइँदैन, आज त लान पाइन्छ। अनि आज चाहिँ स्कुलमा के छ होला भन्नु होला, सरसफाइ सफासफाइ पुरै छ क्या कलेजमा होइन। सरसफाइ भन्दा पनि मेन कुरो भनेको चाहिँ त्यो 10 कक्षा चाहिँ भर्ना जाँदाखेरि चिट्ठा काट्छ नि, जुन चिट्ठा चिट्ठा हुन्छ नि, हो त्यो चिट्ठा काटेको चाहिँ खोल्ने दिन पनि छ, कसलाई के पर्छ भनेर हेर्ने दिन पनि हो आज होइन। अनि आज त्यो छ मेन कुरो भनेको त अब देखाउन पाइयो भने त देखाउने हो, देखाउन पाइएन भने स्याड भएर बस्ने हो। अनि भोलिको चाहिँ भ्लग के छ भन्दाखेरि कलेजमा मेन भनेको भोलिको भ्लग हो, सबै कुरो स्कुलमा होइन। भोलि फाइनल र आखिरी दिन सबै कुरो हुन्छ कि हाम्रो स्कुलमा। हजुर किन नदेखाउने हो कि म हुँदा हुँदा होइन। अनि हजुरहरूको यो भाइ दाईले सबै कुरो देखाउँछ। अनि भोलि हाम्रो मम्मी पनि जानुहुन्छ होइन, मम्मी हो किन, मम्मीलाई पनि चिठी आएको छ स्कुलबाट चाहिँ। चिठी पढ्नु है हार्दिक भुवानी पौडेल, होइन होइन के भन्नु मैले के भन्न लागेँ, श्री भुवानी पौडेलज्यू। श्री मैले भने त
हार्दिक भन्नु।
मैले हार्दिकमा सोचेँ कि श्री भुवानी पौडेलज्यू, त्यसपछि मलाई नि आउँदैन होइन। अनि अहिले चाहिँ के हो भन्नु होला, अहिले त त्यत्तिकै हो, त्यत्तिकै हजुरहरूले क्रिसमस डेको चाहिँ ऊ गर्छु भनेर चाहिँ हल्का फुल्का उ गरेको। अनि हाम्रो कालुलाई हेर्नुहुन्छ, काले काले ल ठिक छ, हाम्रो काले चाहिँ यो हो। ऊ ल होइन। अनि मम्मीले चाहिँ भाँडा माझिङ माझिङ गर्दै हुनुहुन्छ। कतिको रमाइलो छ भाँडा माझ्दा? ए होइन ल। अनि अब एकछिन भेट्छु है त। अब मम्मीले खाना खा कि खाना खा भन्नुहुन्छ होइन, बिहान बिहान मलाई लुट्दै लुट्दैन।
हेर्नुहोस् गाइस, यसले खाना बिहान खाँदै खान्न, के अरे पकाएर राख्यो अनि खाँदै नखाने, यो के हो यो बताइदिनु त।
के हो बताइदिनु त।
यसले।
होइन, बिहान बिहान मलाई रुच्दै रुच्दैन कि के गरौँ, किनकि
त्यही भएर मैले बिहान चाँडै उठेर यसो यताउति घुमघाम गरेर यसो दुखोले।
कति उठ्ने र त्यत्रो 8:30 बजे त उठ्छु भयो।
बिहान 8:30 बजीसम्म सुतिराख्ने, अनि त्यहाँबाट स्कुल जाने बेला खाँदा खाँदै नखाने।
के भन्दाखेरि 8:30 बजे होइन, आजै उठेको म 8:30 बजे, नत्र 7 बजे उठ्थेँ।
पकाएको के अर्थ भयो त?
अब नरुचेपछि के गरौँ कि मैले होइन, मम्मीले बिहान बिहान एक कङ्खरा पानी दिनुहुन्छ, मैले दिनमा एक कङ्खरा पानी खान्छु, अनि दिउँसोतिर त खाइन्छ होइन, अनि एक कङ्खरा पानी खाएपछि दुध खान्छु कि एक गिलास दुध खान्छु। त्यसपछि यो भुँडीमा कति अटास, यो भुँडीमा कति अटास होइन, त्यसैले नखाने कि। नुनी त भन्ने त अब त्यस्तै त्यस्तै हुन्छ होइन। अब एकछिनमा भेट्छु त हजुरको।
के अरे खाने नखाएको त के अर्थ भयो त पकाएको?
ए ल। यस क्लास यही हेरेर बस्नुपर्छ, आफू खेल्न पाइन्न।
यसले क्या निमार्दिन्छ सर, निकाल्यो भने गर्दैन, निकाल्दैन। त्यसले बरु हान्छ, हाँ गर्दा हिर्काउँछ। एङ्गल बिहार
यस्तो ठिक छ, यस्तो सुत्त हान्दैन।
साले यही कादु हो यो पनि।
के होइन, कहाँ कहाँ हाने देख्दै देख्दिनँ भने।
क्रिसमसको अफरको।
ओए छोड त, हालम हालम छ।
चिट्टा हेर्नु न गाइस।
जसले पाँचौँ पुरस्कार, उनले एउटा चिट्ठा तानेर पाँचौँ पुरस्कार जित्नेछिन्।
लु तिमीले समात न, यतिको देखाऊ, जतासुकै देखाऊ है।
जतासुकै देखाउनु पऱ्यो यहाँ।
यो देखाऊ न, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ, दुईवटा त हरा झन्। ऊ आँखा चिम्ल्यो, आँखा चिम्ल्यो।
जुम गर, जुम। बिहान आँखा गर।
पर्यो।
यहाँ एउटा चिट्ठा हाम्रो हातमा आइसकेको छ। अगाडिको अङ्क 0।
पर्यो। सबै जिरो रहेछ।
त्यसपछिको पछाडिको अङ्क 4।
खोइ 4 पर्यो।
त्योभन्दा अगाडिको अङ्क पनि 4।
ई गयो 4।
त्यसपछिको अङ्क हो 9।
ओइ, पर्यो, पर्यो।
0 9 4 4।
पर्यो।
पर्यो पर्यो।
कसलाई पर्यो? अर्कोपट्टि लिएर आउनु होला।
ल पर्यो।
सुरुमै पर्यो भने। ल ल ल ल ल, कत्रो भाग्य हो त नि भने सुरुमै पर्ने।
ल ल ल, अब
अब है, अब है, अब है।
यो दोस्रो पटक पनि तान्ने पाँचौँ पुरस्कार यो 10 जनामा छ भित्ते घडी।
अब है, मेरो मुटु धड्केको ढिङ ढिङ ढकर ढकर गर्दै।
यो अचम्मको अङ्क परेको छ यहाँ।
खोइ कस्तो?
कस्तो अचम्म? हामीलाई सुनाउँ त।
सबैभन्दा पछाडिको अङ्क अहिले पनि 4 परेको छ।
खोइ 4 छ।
पछाडिको अङ्क 4,
4 छ।
अगाडिको अङ्क 0
छ छ।
त्यस पछाडिको अङ्क पनि 0।
खोइ।
0 0
रहन्छ रहन्छ।
2 4।
छ्या, गयो गयो।
घडी गयो।
0 0 2 4।
घडी।
तेस्रो नम्बरको हामी सान्त्वनाको पाँचौँ पुरस्कार नै तान्नको निम्ति म कक्षा 2मा 3मा अध्ययनरत भाइ सुरज आचार्यलाई अगाडि बोलाउँछु।
कस्तो सुरुमै परेको।
सुरज आचार्य।
कसले तानेको थियो?
ओ खुसी, खुसीले तानेको। खुसबुले हो आन्टी।
चुप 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 चुप। बोल्ने होइन।
आज हरेक पटक पुरस्कार थुप्दै गर्दा यो जिरोमा छोडेन है। तेस्रो पटक पनि जिरो नै अगाडि बढेको छ। त्यसपछिको दोस्रो अङ्क 2, अन्तिम अङ्क 2 र मध्य अङ्क पनि 2। 0 2 2 2 यो अङ्क परेको छ। तेस्रो भित्ते घडी प्राप्त गर्ने कोही छ यहाँ? आफूलाई परेन छैन होइन, कौरव मलाई पऱ्यो भन्नुहुन्छ। अब अर्को चौथो पटकको भित्ते घडी नै पुरस्कार तान्नको निम्ति म
मैले त फालिदिएँ मेडल, फालिदिएँ।
कक्षा 4मा अध्ययनरत भाइ सफल लम्साललाई अगाडि बोलाउँछु। सफल लम्साल।
हाम्रो लागि
घडी मात्रै पर्यो, अझै छ यत्रो।
यत्रो छ।
हेरौँ अब चौथो पटकको पुरस्कार हेर्दैछौँ।
यता नि देखाऊ, यता तलतिर, तलतिर नि देखाऊ है। के देखाऊ? जिरो होइन।
चौथो भित्ते घडी, चौथो भित्ते घडी प्राप्त गर्ने लक्की नम्बर हो पछाडिबाट भन्दा 1, अगाडिबाट भन्दा पनि 1, 1 0 0 0 1। चौथो भित्ते घडी प्राप्त गर्ने तिनवटा जिरो, त्यसपछि 1। अब पाँचौँ
सबै
पाँचौँ पुरस्कार तान्नको निम्ति मैले कक्षा 5मा अध्ययनरत गर्ने परमिसा समितिलाई अगाडि बोलाएँ। परमिसा सुवेदी।
देखाएको छ, हेर्नु देख्छु कि हुँदैन। है। कस्तो फोटो खिच्ने हो?
अब हेरौँ पाँचौँ भित्ते घडी कसलाई पर्नेछ। पाँचौँ भित्ते घडी प्राप्त गर्न सफल अङ्क 0
0 0
1 7।
4।
ल के भयो?
देखेछ? आजको चिट्टा तान्ने काममा 0 र कसै पनि छोडेको जस्तो छैन है।
के नत्र त यति मात्रै देखाएर त के फाइदा हुन्छ
ल यो आठौँ भित्ते घडी छ।
अब यो लास्ट होला।
भन्न त नौ भित्ते घडी भने हुन्थ्यो होला है। आठौँ भित्ते घडी 0009, 0009 लाई परेको छ। 0009। अब नवौँ भित्ते घडी तान्न आउँदैछन् कक्षा 4 मा अध्ययनरत बहिनी प्रियल गुरुङ। प्रियल गुरुङ।
एउटा चिट्टा 25 रुपियाँको हो, फाइदा पनि भयो नि त कति धेरै नै हुन्छ नि। होलसेलबाट लिएर आउने उनीहरूले पनि एकैचोटि त्यति महँगो पर्दैन। एउटा इन्टरटेनमेन्ट पनि भयो नि त।
त्यसपछि हामी नवौँ घडी तान्दैछौँ। अब नवौँ भित्ते घडी आउँदैछ 17 17 1794, 1794। अब अन्तिम दशौँ भित्ते घडी तान्नको निम्ति म अगाडि बोलाउँछु कक्षा 6मा अध्ययनरत बहिनी रश्मि सिग्देल।
पऱ्यो कि परेन हौ? यसपछि त हामीले पनि पार्दैन। योभन्दा पहिला मैले
अन्तिम भित्ते घडी आउँदैछ। अगाडिको अङ्क 0, पछाडिको अङ्क 0। अगाडिको अङ्क 0, त्यसपछि 8, त्यसपछि 9 र 0, 0890। अब भित्ते घडी सकिएको छ। अब इलेक्ट्रिक जग, जाडोमा पानी को कोले तताउने? अब पहिलो इलेक्ट्रिक जग फुट्नको निम्ति पहिलो म बोलाउँदैछु कक्षा 4 मा अध्ययनरत बहिनी सदीक्षालाई।
प्रयास जारी राखेको है।
इलेक्ट्रिक जग 5 जनालाई रहेछ।
अब एक्लै भइन्छ कि कोही पाइन्छ अब?
त्यो पुरो
प्रेसर कुकर त मैले तान्ने हो, खोइ प्रेसर कुकर मैले तान्ने। ए भाइ छोड।
एक।
ए खोइ, ए अन्तिम।
दुई।
छ्या।
त्यसपछि अङ्क 3।
गाइस, टेबल फ्यान पर्ने भएन।
जाडोमा
टेबल फ्यान चाहियो जाडोमा।
जाडोमा पङ्खा ताप्ने हो, जाडोमा पङ्खा ताप्ने हो।
जाडोमा पङ्खा ताप्ने हो, तर परेन।
ओ छिटो मिलेन।
खोइ के हो?
छिटो छिटो घर जान आँटिनु भयो मलाई। 0 0।
अन्तिम।
अन्तिम।
यो अन्तिम भनेको सेकेन्ड अन्तिम है।
सेकेन्ड अन्तिम।
सेकेन्ड लास्टको हेरौँ।
Second last.
दोस्रो पुरस्कार।
Second last.
Table fan.
अँ।
पछाडिको अङ्क 0।
खोइ खोइ खोइ।
अगाडिको अङ्क 1।
हाम्रो पऱ्यो।
छैन छैन छैन।
कति हो?
सेकेन्ड लास्टको अङ्क पनि 1।
कसलाई पर्यो?
र दोस्रो अङ्क 6, 1610।
खै त। लास्ट घडी गाइज रहेको छ।
म अगाडि बोलाउँछु कक्षा 5मा अध्ययनरत बहिनी प्रतीक्षा राणा।
स्टप वाच। यो परेन भने अभागी हो है।
प्रतीक्षा राणालाई म अगाडि बोलाउँछु। कसको नारीले घडी पर्ने हो?
राम्रो है, राम्रो।
नयाँ नयाँ चिट्टा हान्नु पऱ्यो क्या।
राम्रो।
हेरौँ।
खोइ लास्ट।
स्मार्ट वाच बाँड्नुको निम्ति को कसले?
मेरो हातै।
मेरो हात खाली हो के?
मेरो हात भरिन।
ओइ, हात भरियो।
चिट्टै नकाट्नुले त के आशा गर्ने र?
ओ छिटो छिटो घर जान आँटियो।
खोइ पुरै ल एउटाले आयो। मन ढुकढुक ढुकढुक।
छिटो छिटो। यो छोत्रो छोत्री यता राख्ने के?
खोइ।
नानीघरि धेरै पछाडिकाले लाउने हुनु भएन।
नानीघरि म
ह्यात्ते।
अगाडिकोलाई पर्ने भयो।
आए अगाडि अगाडि।
पहिलो अङ्क छ 0।
0।
दोस्रो अङ्क छ 3।
03 03, खोइ 03।
तेस्रो अङ्क छ 2।
03 2।
र चौथो अङ्क रहेको छ 7।
छ्या 0।
0327, 327।
पर्यो।
नानी घडी रहेको छ।
बाई गाइज, गाइज पर्यो घडी। लास्टमा घडी पर्नु ठुलो ऊ हो नि होइन।
हुन सकिने।
बाई बाई, अब भोलि फेरि भ्लग बनाउने।
भोलि त म त आउँदिनँ।
ल ल है, अब यो घडी जान्छ खोलातिर हाम्रो।
भोलि बेलुका आउँदिनँ म अब।
त अगाडि त आउँदैन। सो गाइस रमाइलो भयो मा सुरुमै हो क्या त्यो बहिनीको म त भेट्न मन छ साँच्चै भने, यस्तो रमाइलो भयो साँच्चै। सुरुमै त झिर्लिङ्ग पार्छ भने है, एकछिन भेट्छ है त अब। एन्ड आजको लागि चाहिँ भिडियो यति नै भयो गाइज। आज चाहिँ राखेको म है। अनि खानासाना पनि खाइसक्यो, हजुरहरूले पनि खानुभयो होला। एन्ड अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला होइन। मैले राम्रोसँग एन्ड पनि गर्न पाइनँ, त्यसको लागि चाहिँ माफी गरिदिनु होला भन्न चाहन्छु। And bye bye everyone, don't forget to like, comment, share, subscribe. माया गर्न चाहिँ नबिर्सिनु। Bye, love you.